दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 कहलुवा स्थित शंकर सामुदायिक वन क्षेत्रमा करिब 200 आँपका बिरुवा रोपिएको छ। राप्ती गाउँपालिकाको सहयोग तथा शंकर सामुदायिक वन उपभोक्ता समितिको सामान्य वेमा सोमबार उक्त सामुदायिक वनको खाली क्षेत्रमा बिरुवा रोपिएको हो। बिरुवा रोपण कार्यक्रममा लुम्बिनी प्रदेशसभाका सभामुख तुलाराम घरती मगर, प्रदेशसभा सदस्य इन्द्रजित थारू, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, इलाका प्रहरी कार्यालय भालुबाङका कार्यालय प्रमुख अमरबहादुर माझी, सिसनियाका कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक मनोहर राम चौधरी, सिसनिया उद्योग वाणिज्य संघका अध्यक्ष पूर्ण बहादुर बुढाथोकी लगायत अन्य जनप्रतिनिधि, वन उपभोक्ता समितिका पदाधिकारी र स्थानीयहरूको सहभागिता रहेको थियो। खाली रहेको वन क्षेत्रलाई सदुपयोग गर्दै पालिकालाई फलफूलमा आत्मनिर्भर बनाउने र स्थानीय स्तरमै रोजगारीको सिर्जना गर्ने उद्देश्यले सो क्षेत्रमा फलफूलको बिरुवा रोपिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। सो क्षेत्रमा गत वर्ष पनि करिब 12 बढी आँप र अम्बा जातका फलफूलका बिरुवा रोपिएको थियो। उक्त बिरुवाहरू अहिले हुर्कने अवस्थामा रहेको र तिनीहरूको समय समयमा उपभोक्ताहरूद्वारा संरक्षण समेत गरिँदै आइरहेको सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष तुलाध्वज मल्लले बताउनुभयो। दाङमा श्रीमानले रड प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। राजपुर गाउँपालिका 1 रसरी बस्ने वर्ष 38 को गणेश घरतीले आफ्नै श्रीमती वर्ष 37 की बसन्ती घरतीमाथि रड प्रहार गरी हत्या गरेको इलाका प्रहरी कार्यालय गढुवाले जानकारी दिएको छ। शनिबार राति 9 बजे खाना खाएर सुतिरहेका बेला श्रीमानले श्रीमतीको हत्या गरेको प्रहरीले बताएको छ। सधैँ मादक पदार्थ सेवन गरी झगडा गरिरहेको भएकोले सो हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सोमबार बिहान 9:30 बजेसम्म उनीहरूको घरको ढोका नखुलेपछि स्थानीयले बेला प्रहरी चौकीमा खबर गरे प्रस्ताव सो चौकीबाट प्रहरी वरिष्ठ नायब निरीक्षक उज्जवल शाहको कमान्डमा 2 जना र इलाका प्रहरी कार्यालय गढुवाबाट प्रहरी निरीक्षक कालिका कार्कीको कमान्डमा 5 जनाको टोलीले उक्त घरको ढोका खोली हेर्दा श्रीमानले श्रीमतीको टाउकोमा फलामको रडले हानी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। फलामको रड र निज गणेश घरतीलाई सोही कोठाबाट नियन्त्रणमा लिई अहिले घटनास्थलमा मृतकको शवको जाँचको कार्य भइरहेको र थप अनुसन्धान कार्य समेत भइरहेको प्रहरीले बताएको छ। दाङको भालुबाङबाट प्रहरीले भन्सार छली ल्याएको अवैध कपडा बरामद गरेको छ। विशेष सूचनाको आधारमा सोमबार बिहान करिब 6 बजेको समयमा इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक अमरबहादुर माझीको कमान्डमा खटिएको प्रहरी टोलीले भालुबाङ प्युठान सडक खण्डको राप्ती सामुदायिक वनको कार्यालय नजिकबाट 3,95,120 रुपैयाँ मूल्य बराबरको कपडा बरामद गरेको हो। बरामद गरिएको कपडालाई कृष्णनगर भन्सार कार्यालय कपिलवस्तु पठाइएको प्रहरी निरीक्षक माझीले जानकारी दिएका छन्। दाङमा लागू औषध सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राजपुर गाउँपालिका वडा नम्बर 6 का 34 वर्षीय कमल पुन र रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 होलेरी निवासी 33 वर्षकी सुशीला पुन रहेको प्रहरीले जनाएको छ। लमहीको रातो डाँडाबाट 2 जनालाई पक्राउ गरिएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख प्रकाश भूषालले जानकारी दिनुभएको छ। लागू औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा वडा प्रहरी लमहीबाट खटिएको टोलीले उनीहरूको साथबाट 80 मिलिग्राम लागू औषध, खैरे हिरोइन जस्तो देखिने खैरे धुलो पदार्थ र लागू औषध सेवनका लागि प्रयोग गर्ने औजार सहित पक्राउ गरेको हो। सुशीला रातो डाँडा स्थित एक घरको तल्लो तल्लामा भाडामा बस्दै आएकी थिइन्। उनकै साथबाट लागू औषध फेला परेको प्रहरी प्रमुख भूषालले बताउनु भएको छ। जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी कार्यालयले जनाएको छ। पश्चिम दाङको विकासका लागि 4 पालिका एक ठाउँमा उभिने भएका छन्। तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण, शान्तिनगर र बबई गाउँपालिकाको पश्चिम दाङ विकासका लागि सहकार्य गर्ने निर्णय गरेका हुन्। आज तुलसीपुर उपमहानगरपालिकाको अगुवाईमा बसेको चारवटा पालिकाको बैठकले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 26 बमोजिम तुलसीपुरका नगर प्रमुख टीकाराम खड्काको संयोजकतामा दङ्गीशरणका अध्यक्ष शम्भु गिरी, शान्तिनगरका अध्यक्ष प्रमोद बस्नेत र बबईका अध्यक्ष कुलबहादुर केसी सदस्य रहेको अन्तरपालिकाका सामान्य समिति गठन गरेको तुलसीपुर उपमहानगरपालिकाका प्रेस संयोजक गणेश आचार्यले जानकारी दिनुभएको छ। सामान्य समितिको सदस्य सचिवमा तुलसीपुर उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत गहेन्द्र बहादुर डाङ्गी रहनु भएको छ। तुलसीपुरदेखि पश्चिम क्षेत्रको विकासका लागि चारवटा पालिकालाई एकै ठाउँमा उभाइएको तुलसीपुरका नगर प्रमुख खड्काले जानकारी दिनुभएको छ। साथै सामान्य समितिको पहिलो बैठकले चारवटा पालिकामा आवश्यक विकासका लागि हातोमालो गरेर अघि बढ्ने निर्णय गरेको छ। बैठकले टडीगाउँ विमानस्थल विस्तारका लागि भदौको पहिलो साता एमालेका महासचिव शंकर पोखरेल र नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरी सहितको सहभागितामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउन निर्णय समेत गरेको छ। त्यसैगरी आगलागी नियन्त्रणका लागि अत्याधुनिक प्रविधिको दमकल खरिदमा साझेदारी गर्ने, तुलसीपुरमा अत्याधुनिक बातशाला निर्माणमा सहकार्य गर्ने र तुलसीपुर दङ्गीशरण शान्तिनगर बबई हुँदै पूर्व पश्चिम राजमार्गको ठुरे जोड्ने सडक निर्माण तथा स्तर उन्नतिका लागि प्रदेश र संघीय सरकारसँग माग गर्ने निर्णय पनि गरिएको छ। बैठकमा दङ्गीशरण शान्तिनगर र बबईका उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको समेत सहभागिता रहेको थियो। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकेको कोहलपुर घर भई हाल दाङको घोराई बस्ने फोक्सर बहादुर सुनार रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार फोक्सर घोराईमा फर्निचरको काम गर्दै आउनु भएको थियो। रातिन प 7114 नम्बरको मोटरसाइकल तुलसीपुरदेखि अमिलिया हुँदै लमहीतर्फ जाँदै गर्दा आज बिहान अमिलिया लमही सडक खण्डको लमही नगरपालिका 8 आसानीमा आफैले चलाएको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाइ छ। दुर्घटनामा गम्भीर घाइते भएका सुनारको लमही अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जमा पाटेबाघको संख्या 125 को हाराहारीमा पुगेको छ। यो निकुञ्ज पाटेबाघका लागि दोस्रो ठूलो बाघस्थान मानिन्छ। चितवन राष्ट्रिय निकुञ्जमा 128 पाठेबाघ रहेको बताइएको छ। जैविक विविधता संरक्षणमा सामुदायिकसँगको सहकार्यमा सफलता पाएसँगै सन् 2010मा 18 पाटेबाघ रहेको बर्दियामा सन् 2022सम्म 3 गुणा बढेको निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वाग्लेले जानकारी दिनुभएको छ। उनका अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा विगत 2 वर्षदेखि बाघ आक्रमणको घटना भने न्यून छ। अधिकृत वाग्लेले बाघ लगायत वन्यजन्तु वृद्धिसँगै यिनीहरूको बाघस्थान व्यवस्थापन, समुदायमा सचेतना, मानव वन्यजन्तुबीच द्वन्द्व रोक्न विद्युतीय तारबार, कंक्रिट पर्खा लगायत पूर्वाधार सँगसँगै व्यवस्थापनमा जोड दिइराखेको बताउनु भएको छ। वन्यजन्तुको संरक्षण भएपछि बर्दियामा उल्लेख्य मात्रामा बाघको संख्या बढेसँगै खाता जैविक मार्ग एवं वन क्षेत्रमा बाघको विचरण पनि बढेको छ। गत वर्ष वन क्षेत्रमा बाघ र चितुवाको आक्रमणमा परी 5 जनाको मृत्यु भएको डिभिजन वन कार्यालय बर्दियाका वरिष्ठ अधिकृत टंक गुरुङले बताउनुभयो। बाघबाट वन क्षेत्रमा मानवीय क्षतिको परिणाम बढ्दै गएको छ। उनले भने वन्यजन्तु भएका क्षेत्रमा मानवीय गतिविधि रोक्न वन कार्यालयले विभिन्न क्याम्प गर्दै आएकोले चालु वर्षमा मानव वनजन्तु द्वन्द्व न्यूनीकरण गर्न विभिन्न तयारी गरेको छ। दाङमा मापदण्ड नपुगेका एम्बुलेन्स धेरै रहेको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले साउन 4 गते पत्र काट्दै मापदण्ड नपुगेका एम्बुलेन्सको सञ्चालन अनुमति नवीकरण नगर्न देशभर दिएको निर्देशनसँगै जिल्लामा रहेका धेरै एम्बुलेन्स मापदण्ड अनुसार नचलेको पाइएको हो। जिल्लामा सबै मापदण्ड पुगेका 1 र 2 वटा भन्दा धेरै एम्बुलेन्स नरहेको एम्बुलेन्स चालक संघका जिल्ला अध्यक्ष सुभाष रिजालले बताउनु भएको छ। उहाँले राज्यले तोकेको मापदण्ड पालनासँगै भाडा समायोजन पनि हुनुपर्ने बताउनु भएको छ। दाङमा 86 एम्बुलेन्स सञ्चालनमा रहेका छन्। जिल्लामा सबैभन्दा धेरै ग वर्गका एम्बुलेन्स छन्। राष्ट्रिय एम्बुलेन्स सञ्चालक निर्देशिका 2078 ले ग वर्ग नै हटाएर क र ख वर्ग मात्रै राखेको छ भने ग वर्गका एम्बुलेन्सलाई स्तर उन्नति गर्न 90 दिनको समय दिएको छ। स्तर उन्नति नभए बिरामी बोक्ने गाडीको रूपमा मात्रै ती सवारी चल्नेछन्। जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिका सदस्य सचिव एवं स्वास्थ्य कार्यालय दाङका निमित्त प्रमुख किशोर आचार्यले डायलाइसिस गर्ने, थेरापी गर्ने जस्ता नियमित अस्पताल जानुपर्ने जस्ता बिरामी मात्रै उक्त सवारीमा बोक्ने व्यवस्था भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य शिक्षा अधिकृत भरत बहादुर कंवरले हालसम्म दाङमा 63वटा एम्बुलेन्स ग वर्गको रूपमा रहेको जानकारी दिनुभयो। ती सबै ग वर्गका एम्बुलेन्सले मापदण्ड पुर्याएर वर्ग स्तर उन्नति गर्न नसके एम्बुलेन्सका रूपमा चल्न पाउने छैनन्। सरकारी रेकर्ड अनुसार दाङको एउटा मात्रै क वर्गमा दर्ता छ भने ख वर्गमा दर्ता भएका 6वटा मात्रै एम्बुलेन्स छन्। मापदण्डले अनिवार्य गरेको जीपीएस जडान गरेका एम्बुलेन्स दाङमा 3वटा मात्रै छन्। एउटा क वर्गको र 2वटा ख वर्गका एम्बुलेन्सले मात्रै जीपीएस जडान गरेका छन्। सरकारले दिने सामाजिक सुरक्षा भत्ताबाट आश्रित नागरिकलाई दैनिकी चलाउन सजिलो भएको छ। सरकारले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति र दलित तथा सीमान्तकृत समुदायका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। सरकारले चालु आर्थिक वर्षका लागि सामाजिक सुरक्षा भत्तामा 1 खर्ब 16 अर्ब बजेट विनियोजन गरेको छ। यो रकम कुल बजेटको 6% भन्दा बढी हो। सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला, दलित तथा सीमान्तकृत समुदायका बालबालिका र अपाङ्गता भएका व्यक्तिलाई जीवन चलाउने माध्यम बनेको छ। काम गर्न नसक्ने र अरूमा आश्रित हुनुपर्ने अवस्थाका नागरिकले भत्ताबाटै खानेकुराको जोहोदेखि औषधि उपचारसम्म गर्दै आएका छन्। सरकारले 2051 सालबाट ज्येष्ठ नागरिकलाई जीवन निर्वाहका लागि सघाउने उद्देश्यसहित भत्ता दिन थालेको हो। दाङको तुलसीपुरको बस पार्कमा सडकमा गुडिरहेका अटोबाट पार्किङ शुल्क उठाउन थालिएको छ। बस पार्कभित्र पार्किङ गरेपछि शुल्क उठाउनु पर्ने भए पनि बाहिर सडकमा गुडिरहेका अटो रोकेर पार्किङ शुल्क उठाउन थालेपछि अटो चालकहरू आक्रोशित भएका छन्। सबै अटोलाई बस पार्कभित्र लगेर पार्किङ गरी बस पार्क क्षेत्रलाई व्यवस्थित गर्ने उद्देश्यले बस पार्कभित्रै पार्किङ गर्नुपर्ने भनिए पनि बाहिरबाटै शुल्क उठाउन थालेपछि झनै अव्यवस्थित हुने भन्दै अटो चालकहरू आक्रोशित भएका हुन्। बस पार्कका ठेकेदार पक्षले जबरजस्ती करकाप गरेर रोडबाटै पार्किङ शुल्क उठाउन थालेपछि कतिपय अटो चालकले शुल्क दिए पनि कतिपयले भने नदिएर जाने गरेका छन्। सबै अटोलाई बस पार्कभित्र पार्किङको व्यवस्था गरिए पनि कतिपय अटो व्यवसायीले असहमति जनाउँदा निर्णय टुङ्गोमा पुग्न सकेको छैन। अहिले पनि अटो व्यवस्थापनको विषयमा सम्बन्धित सबै पक्षसँग छलफल भइरहेको छ।